रेकर्ड सुरु भयो बुवा, मेरो भिडियो रेकर्ड भयो।
ए
अब त यसो हिँडेपछि भिडियो त बनाइहाल्ने भयो।
भिडियो बनाउनु पर्छ, त्यही भएर पनि हजुरलाई मैले जाउँ न डाक्टर साहब भनेको त एकदम ऊ हुन्छ।
यो फोन चार्ज हुन्छ है यहाँबाट?
हजुर हुन्छ।
ठिक छ। पावर ब्याङ्क ल्याइएन, यहीँ रहेछ। इभी हो नि यो त।
डाटा केबल छ?
छ।
जोडिदिनु।
होइन, ठिक छ। डाटा केबल त ल्याएँ, फेरि अर्कै ल्याएछ, काम गरेन जस्तो। टाइप सी पऱ्यो।
टाइप सी हो?
हजुर।
टाइप सी त्यही हो।
यही हो?
हजुर।
ए ल हुन्छ। तपाईँको एउटा हाइड्रो पावरै हो क्या यो गाडी त, हाइड्रो पावरै पुग्यो, यति पावर हुन्छ।
हो, चाइनिजै होइन यो?
हजुर हो, पुरै हाइड्रो पावरै। तपाईँको सानोतिनो त ओडाइलाई भ्याउँछ बत्ती, भ्याउँदैन त? एउटा ओडालाई सानोतिनो भ्याउँछ,
खै
भ्याउँछ भ्याउँछ भ्याउँछ।
सानोतिनो एउटा ओडालाई भ्याउँछ। कहिलेतिर जाने बुवा मुक्तिनाथ?
असारतिर।
ए ल, कतिमा जानुभएको छ गुरुजी मुक्तिनाथ?
दिनको 12,000।
दिनको 12,000।
हजुर, चार्ज खर्च सबै हाम्रै हो।
चार्ज गर्ने ठाउँहरू छ त प्रशस्त?
छ।
जति पनि छ।
अहिले त पुरै पिच भयो होला है।
अलिकति त बेनीबाट छिरेपछि गलेश्वरबाट दानासम्म चाहिँ अलिकति बाटो बिग्रियो, त्यहाँबाट माथि राम्रो बाटो।
हजुर हजुर। कति दिनमा आइन्छ?
सबै ठाउँ घुम्यो 4 दिन। यता बागलुङ कालिका, पञ्चकोट,
ए नभए 3 दिन?
नभए 3 दिन लाग्छ।
जस्तै यहाँबाट गयौँ भने हामी तपाईँ कहाँ पुऱ्याउनु? के
कागबेनी पुग्छ के अरे लेते पुग्छ, पुगिन्छ।
लेते पुगिन्छ यहाँबाट? ए अँ,
बिहान यति हिँड्नुपर्छ, लेते ठ्याक्कै पुगिन्छ।
भोलिपल्ट छिटै पुगिहाल्नु होइन?
अँ,
माथि बोर्डर पनि जान्छ होइन?
बोर्डर चाहिँ गएको छैन म।
हो,
हजुर, तर गाडी त गइरह अरू, म चाहिँ गएको छैन बोर्डरमा चाहिँ।
कागबेनी मुक्तिनाथसम्म जानुपर्छ।
अँ, मुदिनासम्म जान्छ।
ल भाउजूलाई लिएर जानुपर्ने छ, त्यो बेलामा भेला पर्छ होइन असारमा पैसा छोरी।
हजुर। मुक्तिनाथ जाँदा 15 जना भयो भने ठिकै हुन्छ है, जानेलाई पनि सजिलो, तपाईँहरूलाई पनि सजिलो।
हो। सिट प्याक भयो भने राम्रो क्या, खाल्टो खुल्टो त्यसरी उफार्दैन, खाली भयो भने त उफारे उफारे गर्छ।
ए
अलिक धेरै भयो भने फेरि तपाईँको लोड
अँ,
धेरै खान्छ है।
अँ, सिट बराबर क्या।
सिट बराबर कति लान्छ?
सिट बराबर भयो भने ठिक्क।
अँ, 15 जना भइदियो भने ठिक्क हुन्छ सिट।
15 जना भयो नि।
15 जना पनि ठिक्क हुन्छ है।
अँ, ठिक्क हुन्छ।
हाम्रोतिर मान्छे बढी भएर हामी जान अलिक सोचिरहेको।
होइन, मैले टन्नै हुन्छ भनेर उहाँले 15 जना भने पनि एक दुईजना त बेसी गर्न मिल्छ क्या।
दुई सिटसहित 15 जना भन्नु
17 जना।
ए यो एक सिट मात्रै गर्नु सक्छ।
ठ्याक्कै 15-16 जना चाहिँ हाम्रो धेरै च्यातेमेते
ठ्याक्कै मिल्छ हो। होइन होइन, 12-14 जना भयो भने हुन्छ कि हामीलाई।
भन्न जानु किन।
भोलि एकजना दुईजना कम भयो के फरक पर्दैन।
अँ
कसले के भन्छ, कसले के भन्छ।
अँ
मान्छेहरूले इभी गाडीलाई कति गर्छन् क्या, म चाहिँ सुरुदेखि नै इभी गाडी हो।
हो, होइन इभी गाडी होइन, म इभी गाडी चलेपछि म बस चढेकै छैन। हाम्रो दोलखा जाँदा आउँदा म इभीमै हिँड्ने हो।
अहिले यो कस्तो कस्तो गाडी आयो, दामी दामी आयो क्या।
हजुर।
अँ होइन, त्यो बाहिर ऊहरू भएको देखाउँछन् नि धेरै फेसबुकतिर उतिर, त्यो
अँ हो, त्योले चाहिँ अलिअलि
होइन, त्यो डिजल गाडी नि भइरहेको हुन्छ नि हुन त।
गइरहेको हुन्छ, त्यो बेसी उता।
डिजल गाडी चाहिँ वास्ता हुँदैन, पुरानो गाडी भएर।
यसो त डिजल गाडीहरूले नै हो नि त यसलाई खेदो गर्ने।
अँ अनि
तर हाम्रो देशको
अलिअलि इभी गाडी नयाँ नयाँ पनि छ, चलाउन नजाने पनि छैन क्या त्यति नयाँले।
छैन हो,
एक्सिलेटर धेरै लिइदिएपछि त उडिहाल्छ नि।
उडिहाल्छ हो।
एउटा हाइट बाहिर बोकिरहेको छ।
त्यही त।
म कति ठाउँमा सिकाउँछु क्या त्यो उकालो टर्निङहरूमा एकैचोटि धेरै त्यो पावर लिन्छ अनि स्लिप खान्छ क्या,
हजुर,
अँ,
थोरै लिनुपर्छ।
5 बजे यहाँ अर्डर ल, कलङ्कीबाट ठ्याक्कै 5 बजे।
ठ्याक्कै 5 बजी गएर।
एकजना यहाँ झार्नु छ है गुरुजी।
ए हस्, मलाई थाहा छ।
ए हाम्रो
अहिले थानकोटै झरौँ विराज बाबु।
ल ल ल ल ल ल,
खाली छ यति बेला। हजुरहरूले पानी कताबाट हाल्नुहुन्छ? पानी हाल्न पायो भने एक कार्टुन
पानी हाल्नुपर्छ एक कार्टुन।
ए हुन्छ, हस्। यता महँगो पर्छ।
तपाईँहरूले हाल्ने ठाउँबाट।
कता कता।
अब हामी सरासर जान्छौँ है चार्ज गर्ने ठाउँमा।
अँ सर,
चिया खायो नि त्यही खाउँला न त।
अँ त्यहीँ चिया खाने, त्यहीँ पूजा गर्न जाने भयो चिया।
चिया के
चिया खानुपर्छ त, चिया नखाइकन
फर्किँदा खाँदै आउने कि दाइ?
भित्र पो भगवान् अन्त भित्र पो छ नि त। भगवान्ले चाहिँ मागिरहेको छ, यो खानु पाए हुन्छ, आफू दौडेर कहाँ हुन्छ?
सुरुङ मार्गबाट छिर्न दियो भने छिरौँ है सर?
हो,
छिर्दैन नि, डढाउँ डढाउँ राखेको छ।
दिँदैन है? दिन्छ अरे भन्दै थियो हाम्रो मार्कस भाइले।
ए चिठी के पत्र के चाहिन्छ क्या?
पैसा तिर्नुपर्छ दाइ, दिन्छ भन्थ्यो।
उतै सुरुङ मारेर छिर्न पायो होला। यातायातको चिठी चाहिने, के अरे यातायात मन्त्रालयको चिठी चाहिने होला
एउटा केही
कि के दिएको होला, प्रशासनको होला।
पावर लानु हुन्छ, पावर लानु हुन्छ होला हुन।
ओडाको होला, ओडाबाट गरेको हुन्छ।
त्यो बेला पैसै तोकेको थियो यिनीहरू, ठुलो गाडीलाई यति, सानो गाडीलाई यति।
होइन, पैसा तोक्छ नि,
अँ, अहिले पनि तोके या तोकेको थियो।
रोक्नै पऱ्यो नि त, त्यो ठिक छ नि त, सुविधा भयो भने पैसा तिर्ने के भयो, छिटो हुन्छ होइन।
पैसा तिर्नै पर्छ।
हजुर,
अब खोल्ला नि, खोल्न त।
अँ धादिङ कुन ठाउँ तपाईँको घर?
मेरो यहीँ मोलीभन्दा अलिकति भित्र धादिङ जाने बाटैमा हो।
ए धादिङै पऱ्यो त्यो पनि जिल्ला त।
हजुर, धादिङ।
कति घन्टामा पुगिन्छ हामी?
हामी 4 4.5 घन्टा लाग्छ।
ए
फेरि चलाउनै पर्दैन। अप्ठ्यारो भन्नु त भएको छैन भयो।
छैन छैन छैन,
यो सिट अलिकति अप्ठ्यारो छ, ठाडो अलि अग्लो।
अलि अलिक होइन, ठिक छ।
यहीँबाट छिरियो सुरुङ डढाउ डढाउँछ।
हजुर। ए
ए
दसैँमा यो खुल्ला हुन्छ भनेर लगाइदियो।
अँ
म उताबाट फर्केर गएँ।
त्यही त।
गएको त त्यहाँको सेक्युरिटी गार्डहरूले गाली गरे, हे यस्ता कुलमानका हावाहरूको पछाडि लाएर हुन्छ, जिम्मा कसले लिन्छ यहाँ, हामीलाई तपाईँहरूलाई छोडेर भन्छ, जिम्मा लिनु परेन भन्दैमा हुन्छ भन्छ।
त्यही त,
त्यहाँभित्र अब अक्सिजन उयोहरू चलाउनु पर्ने होला।
चलाउनु पर्ने त्यो के के होला, त्यहाँभित्र गएर काहीँ केही भयो भने त सिद्धियो। 1.5-2 किलोमिटर कति अरे मात्रै होइन हजुर, कि बढी हो?
2688 मिटर।
झन्डै 3.5 किलोमिटरभन्दा अलिकति बेसी।
2.5 किलोमिटरभन्दा अलिक बढी।
जना भयो
10जना 10जना 11जना हामी 4जना दाजु भाउजूले 6जना भान्जाले 7जना 8जना र सपनिन्जलले 10जना।
अगाडि दुईजना बस्नु दिन्छ नि यहाँ।
दिन्छ।
ए 1500ले 1500 खर्च होइन?
उनीहरू मनलाई गर्छ।
अब उतातिर जहाँ चाहिँ दिँदैन, अगाडि बस्ने सिट पनि दुईवटा हुँदैन। बिल्लुङमा चाहिँ 15 सिटै होला यो होइन?
16 सिट।
16 सिट।
होइन नि बुवा।
छैन, कहाँ ठुलो बाटो मलाई निन्द्रा लाग्दैन। अन्त अन्तबाट नि यो छिर्ने ठाउँ भए यति प्याक गाडीहरू यहाँ हुँदैन थियो होला नि त, नि सहज हुन्थ्यो नि त।
हजुर, छिर्ने ठाउँ त छ बुवा, जति पनि छ।
छ तर अब
यहीँ उतापट्टिबाट छ तपाईँको टोखाबाट निस्किन्छ।
ए
अनि अलिक उतापट्टिबाट छ, जताततै
दक्षिणकालीतिरबाट पनि छ क्यारे।
दक्षिणकालीबाट पनि छ।
तर ठुल्ठुलो मालवाहक ठुलो बसहरू अलिक गाह्रो हुन्छ होला।
दक्षिणकालीभन्दा अलिक यता क्या, नौबिसेबाट माथि गएर यो अहिलेको थानकोटमा निस्किन्छ क्या।
ए
छ, जताततैबाट छ। टोखाबाट निस्किने पनि सबै पिच छ।
हजुर
बाटो चाहिँ सानो मात्रै सानो छ, टु लेनको छ।
हजुर,
कहाँ जाने?
टोखाबाट निस्किने क्या,
ए नुवाकोटबाट
राजधानी बस्ने बाटो।
अनि नुवाकोटबाट
ढिकुरे
अनि यहीँ के छरे हुँदै अनि यहीँ धादिङबाट निस्किन्छ नि, के अरे यहीँ के त्यहाँ धादिङ बेसीबाट धार्केबाट
छरे हुँदै आउने सीतापारा।
सीता पहिला त्यो पनि राम्रै छ।
राम्रो छ त बाटो।
छरेकोबाट नि राम्रै छ बाटो। अनि एउटा अलिक सानो कच्ची छ बनाइसकेको छ नि क्या, त्यो नौबिसेबाट यहीँ थानकोट निस्किन्छ।
ए
यहीँ छ। थाहा भयो भने त यो यतातिर जाम भयो भने रोकिँदैन क्या, सानो बाटो थाहा भयो भने।
ए त्यही त, सानो बाटो थाहा भयो भने त्यही त।
हजुर, कल्छीबाट टोखा निस्किने अलिकति आधी घन्टा जति धेरै लाग्ला है उताबाट टाइम
बढी लागेको नि।
अलिक बेसी बढी लाग्छ।
ए कल्छीबाटै जानु पऱ्यो उता टोखा नुवाकोट
कल्छीबाट हजुर त्रिशुली नुवाकोट।
गङ्गटे पुगेर गङ्गटेबाट भित्र छिरेर आउने।
भित्र छिर्नु पऱ्यो।
ए भयो हामी हजुर
सुरुङ मार्ग यहीँ मुनि हो, सुरुङ मार्ग ठुलो सुरुङ मार्ग यहीँ मुनिबाट हो।
कलङ्की होइन यो?
कहाँ यो त हामी थानकोट कटिसक्यौँ, धादिङ आइसक्यौँ।
धादिङ छ यो
धादिङ त्यहाँबाट छोडिसक्यो आइसक्यो, त्यहाँ बोर्ड टाँगेको
माथि पिपल चौताराबाट धादिङ।
हजुर।
फेरि यो रोड यता धादिङ, यो बोर्ड राखेको छ नि, यो उता फेरि काठमाडौँ हो, यो भित्र काठमाडौँ हो,
हो र?
ए बोर्डले रोडको सिमाना हो।
ए
चन्द्रगिरीको।
ए चन्द्रगिरी नगरपालिका
हजुर,
यही हो। यहाँबाट धेरै छ गाडी कलङ्की देखिन्छ।
कलङ्की यति बेर यति समय लाग्दैन कि उहाँदेखि बेर भइहाल्छ।
हो, 2.5 किलोमिटर भयो।
कति कम पर्छ क्या त्यसै।
मजाको पुल बनाइदियो।
यो भन्सार बढीले गर्दा इभी गाडीहरू अलि महँगो पऱ्यो नि है।
हजुर,
अहिले बढायो है भन्छ।
बढाएको छैन के छ बढा
बडा छैन के अरे।
अहिले त घटाउनु चाहिँ भनिरहेछ क्या रहेछ पनि अलिअलि।
होइन, जम्मा कति 3-4% मात्रै लगाएन र?
खै
यसलाई 20%।
हजुर, 20%।
20 वर्ष।
योभन्दा अगाडि पुरै टोटल्ली जिरो थियो।
ए त्यही त, यसलाई त अलिक प्रमोट गर्नुपर्ने नि होइन।
हजुर, होइन, यो त 20% त फेरि धेरै कम हो नि, 300% छ अरूलाई।
हो छ, हो छ। यसलाई
अब नेपालको इभी गाडी नै हो यो, त्योभन्दा।
यो होइन, आफ्नो देशमा उत्पादन हुने बत्ती छ होइन।
हजुर,
अब अहिले इराकका के अरे तेलको समस्याले कति हाहाकार भएको छ।
हो
आफ्नो त्यो उ गर्ने हो भने त आनन्द भयो नि।
हो हो हो
जेसुकै हो सरकारको के टाउको छ, आफ्नै देशमा उत्पादन भएको कुरा भयो।
हो
पैसा आफ्नो देशमा। अब यो इन्डक्सन चुलोहरूलाई चाहिँ विस्तार गर्नुपर्ने बत्तीको पनि के, अब यो ग्यासलाई बिस्तार बिस्तार कम गर्दै गर्दै जानुपर्छ।
हो।
पहिला पहिला यता अप्ठ्यारो हुन्थ्यो रोड है, अहिले पिच चाहिँ राम्रो रहेछ।
अहिले कस्तो छ उता नौबिसदेखि उता बाटो कस्तो छ गुरुजी?
नौबिसबाट नौबिस दामी यस्तै हो।
हजुर।
नौबिसबाट धार्मिकसम्म अलिकति बाटो बिग्रियो।
अँ
अनि त्यहाँबाट गएर उहाँ आधा बाटो कटेपछि अनि मलेसिया पनि बिग्रियो।
ए लाग्छ है अझै 1-1.5 वर्ष बन्नु।
होइन, अब त्यो चुनावभन्दा अगाडि काम यस्तै रफ्तार भइदियो भए त यता पिच गरेर भइसक्यो मलेसियामा त।
अँ
चुनावपछि त फिटिक मान्छे देखेन।
अहिले त यो अनि अहिले फेरि यो ऊ बढ्यो के अरे,
बिटुमहरू बढ्यो
बिटुमिनहरू बढ्यो, डिजेल बढ्यो।
अनि डिजल बढ्यो।
सबै डबलै भयो नि।
अब ठेकदारलाई केही ऊ नगरी त उनीहरूले काम कसरी गर्ने त बिचरा।
यो अलकत्रा फेरि यही तेलकै उबाट आउने रहेछ,
हजुर।
सबै तेलबाट बन्ने।
बन्ने रहेछ।
त्यसो यो पनि उतै उबाट आउने छ है त्यसो यो अलकट्टाहरू तेलकै।
यो तेल जहाँबाट तेल निस्किन्छ अनि एक लेयर डिजेल, तेल, पेट्रोल के के हुँदै अनि लास्टको यो बन्दो रहेछ क्या,
अँ ए होइन
जुन लेदो हुन्छ नि।
लेदो हजुर। ए भजन
छ र भजन।
भजन छ र?
छैन।
छैन र भाउजू?
मोबाइलबाट, मोबाइल हो, मोबाइलबाट बजाउनु न।
मुक्तिनाथ कता कता हिँड्ने भजन बोक्नु पर्यो अबदेखि।
होइन, मोबाइलमा सर्च गरेर बजाउनु मिल्छ नि ब्लुटुथबाट।
मुक्तिनाथ जाँदा के होटेलमै खाना खाने कि?
होटल
गुरुजी होटेलमा खुवाउनुहुन्छ है खाना?
हजुर, होटेलमा त हो नि, अब पकाएर आफ्नो टाइम लाग्छ, एक दिन लस हुन्छ फेरि त्यहीँ।
अनि तपाईँको भाडा मात्रै त्यति भन्नुभयो, अनि खाना लजिङ फुडिङ आफैले तिर्ने हो?
होइन, त्यो चाहिँ तपाईँहरूकै हो।
अँ, त्यही भनेर।
चार्ज खर्चहरू चाहिँ हाम्रो हो।
ए
समितिलाई नै हामीले बुझाउनुपर्छ। दिनको 1000 रुपियाँ समितिलाई बुझाउनुपर्छ रिजर्भ गएपछि।
अँ
अनि चार्ज खर्च हाम्रो हुन्छ।
अँ
खाना बस्ने चाहिँ तपाईँहरूकै हुन्छ।
अँ, खाना बस्न हाम्रै। अँ, ठिक हो। कतिको महँगो लिन्छ खाना बस्न?
पहिले मार्केटिङ गरेर बस्नुपर्छ नि।
अँ
महँगो भनिहाल्छ भन्दा 300 350 सादा खानाको लिन्छ, 400 450 लिन्छ मासु खानाको।
अँ, दिनमा दुईचोटि खाना परेको है। अनि वान नाइटको कति लिन्छ?
सुतेको त्यो हेरेर हुन्छ।
अँ,
उहाँ उता त महँगै हुन्छ, 2000 2500 लिन्छ एउटा रुमको।
माथि एउटा रुममा कतिजना सुत्नु मिल्छ?
चारजना।
चारजना। सात। होइन, कुनै कुनै बसले त लजिङ फुडिङ सबैको मिलाएर लान्छ नि एकैचोटि।
त्यो यस्तो हुन्छ, जनाको 15,000 हो कति दिन्छ एकजनाको, त्यसरी लैजान्छ।
अँ अँ, दिनको 15,000।
हजुर, एक दिनको होइन, एकजनाको
दिनको होइन होला, पर व्यक्ति
ए
15,000।
15,000 दिने। त्यो ट्राभल एजेन्सीले खाने।
त्यसलाई झन् नाफा हुन्छ नि।
ए हो हो, पर हो। फेरि यता कताबाट छ क्या एउटा बाटो छिर्ने माथि,
कहाँ जाने?
ए
यो माथि थानकोट निस्किने बाटो छ क्या।
उयो
ए होइन, ऊ यहाँ माथिबाट
ए उता
हामी कट्यो क्या है त्यहाँबाट।
अँ कट्यो हामी चौकीभन्दा सिधै अगाडिबाट।
ए
तपाईँको सल्यानटार चल्ने हो भने हो यो?
हजुर,
सल्यानटार चल्ने हो यो?
होइन, धादिङ काठमाडौँ चल्ने हो।
धादिङका
है?
धादिङ काठमाडौँ सदरमुकाम।
सदरमुकाम
सलेन्टार त्यो अलिक तलसम्म त बिजी बिजी हो।
अँ,
म यहाँ अलिकता कच्चो बाटो हिँड्नुपर्छ।
ए, गाडी वहीँसम्म जान्छ भने जान्छ?
जान्छ जान्छ। अहिले ऊ लगाइरह, अलिक भिड हुनसक्छ गाडी।
आजबाट सुरु।
हिजो 1 गतेबाट
एक गते मेला।
मेला आज यो महिनाभरि छ,
अँ, हामी त्यही मेलामा जाने त हो नि, देला नि
दिन्छ।
वहीँसम्म जानु देला नि भने।
पार्किङ छ, ठुलो पार्किङ छ तलै।
अँ, यो पुल बन्न धेरै टाइम लाग्यो।
पुरानै पुल
यतापट्टि आमाको चिया पसल त बन्द गरेको बन्द बन्दै भयो त।
यहाँ
यो यतापट्टि पहेँलो।
आमाको चिया पसल
अँ, धुलोले गर्दा बन्द गरेर होला। ए, यो उसले गर्दा है रोकिया, यो के भन्छ त्यो।
त्यही अलकट्टाहरू नपाएर।
पर फेरि फेरि बगाइसकेको छ अब।
गइसक्यो, त्यही त।